आउन नपाइकन घरका मुन्छेले तपाईँको दाइ गएपछि भन्छु भनेको शब्द सुनि को बस्न सक्छ?
भुमिकाको जीवनमा घटेको त्यस्तो घटना तपाईँले मलाई, दाईहरूलाई अनि बुवा आमालाई किन लुकाउनु भयो?
अनि कसरी बोल्न पर्छ जान्या बुझेर सत्य तथ्य पत्ता लाएर तपाईँ नै बोल्नु हुँदैछ। देवर भाइ, तपाईँ राम्रो म नराम्रो लु भो।
सो हेलो एन्ड नमस्ते साथीहरू, welcome back to my new video. साथीहरू, आज पनि एउटा नयाँ रियाक्सन भिडियो लिएर आइसकेको छु। भिडियो हेरेर कस्तो लाग्छ कृपया लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। साथीहरू, अब भने ढिला नगरिकन भिडियो हेर्नतिर लागौँ है त। ल है त, भर्याङबाट झर्दैछ बहिनीलाई थर्काएर। भुन्टी बिचरा कपडा धुँदैछ है। गाह्रो छ, गाह्रो छ।
देवर भाइ, के भन्न खोज्दै हुनुहुन्थ्यो भन्दा हुन्छ गरी?
तपाईँको दाई जानुभयो?
आउन नपाइकन घरका मुन्छेले तपाईँको दाइ गएपछि भन्छु भनेको शब्द सुनि को बस्न सक्छ?
सिधै तपाईँको दाइ।
जानुभयो, के कुरो हो भन्दा हुन्छ।
के हुनु नि, तपाईँले जुन व्यवहार गर्नुभयो त्यो सम्झिँदा त तपाईँसँग बोल्न पनि मन लागेको छैन, तर के गर्नु, बोल्नै पर्ने भयो।
के बोल्या सोल्टीले? तपाईँले जुन व्यवहार देखाउनु भयो त्यो व्यवहार देख्दा तपाईँसँग बोल्न मन पनि छैन पो दिँदैछ त। भुन्टीले के चाहिँ व्यवहार देखाएको छ र त्यस्तो बोल्नै मन नलाग्ने गरेर यार दिन पनि ढिट दिने क्या, अलिकति लिमिट हुन्छ नि। यो भीम पनि कहिले नसुध्रिने भयो क्या।
बोल्नुहोस् न देवर भाइ, बोल्नुहोस्, जे बोल्दा नि भइहाल्छ के अरे, सुन्ने म छँदैछु, बोल्नु।
त्यही त, कठै।
भुमिकाको जीवनमा घटेको त्यस्तो घटना तपाईँले मलाई, दाईहरूलाई अनि बुवा आमालाई किन लुकाउनु भयो?
ओ, कहाँबाट थाहा पायो सोल्टीले?
हामी घरका मान्छेलाई नभनेर घरभन्दा बाहिर बाहिरका मान्छेहरूलाई भन्दै हिँडेर तपाईँले गर्न खोजेको के?
तर यो चाहिँ एकदम गलत बोल्यो। भुन्टी त्यस्तो मान्छे नै होइन। कहाँबाट कसरी अब यो कुरो लिक भयो होइन, यति धेरै हल्ला फिजियो, त्यो कहाँ छ कसले हो त्यो पत्ता लगाउने हो नि त। बाहिरको मान्छेले दुईवटा कुरा बोल्यो भनेर त्यही कुरोलाई विश्वास मानेर अहिले यसरी भुन्टीमाथि औँला उठाउन चाहिँ मिल्ने थिएन है। यो चाहिँ सरासर एकदमै गलत गरेको है भीमले पनि।
होइन, तपाईँ किन आजकल मुसा सानसाना कुरा न्यु खोज्नुहुन्छ देवर भाइ?
त्यही भनेर एकदमै न्यु खोज्ने भएको छ हौ अहिले चाहिँ।
कसले भन्यो तपाईँलाई मैले यस्ता नचाहिँदो कुरा बाहिर बाहिर हल्ला हिँड्ने भनेर? मैले काहीँ कसैलाई केही पनि भनेकी होइन।
नाटक गर्नुहुन्छ? तपाईँले नभनेको भएदेखि टोलका मान्छेहरूले तपाईँको भाउजूले भनेको यस्तो यस्तो भयो रे भनेर मलाई किन सुनाउँछ?
अब बाहिरको कुरा सुनेर आएर यसरी घरमा झगडा गर्ने हो त।
आफ्नै घरको बदनाम गर्दै हिँड्न तपाईँलाई अलिकति पनि लाज शरम लागेन? हामीसँग त खुब ठुल्ठुलो कुरा गर्नुहुन्थ्यो त, परिवार भनेको यस्तो हो उस्तो हो, मेलमिलाप हुनुपर्छ भनेर, अनि देखाउने दाँत एउटा, चपाउने दाँत अर्को, यसरी नाटक गर्नलाई तपाईँलाई अलिकति पनि लाज शरम लाग्दैन?
ल, उल्टो भाउजूमाथि औँला उठाएको छ यार।
शरम त तपाईँलाई लाग्न पर्ने हो देवर भाइ। तपाईँ बुझ्दै नबुझी सोच्दै नसोची सत्य कुरो थाहै नपाइकन मेरो अगाडि आएर बोल्दै हुनुहुन्छ।
त्यही भने यार।
मैले को कोलाई गएर भने त्यो मान्छे अगाडि लिएर आउनु न, अनि त्यति बेला कुरा गरौँला।
टोलभरिका सबै मान्छेलाई भन्नुभएको रहेछ। अब के म टोलभरिका सबै मान्छे बटुल्न जाउँ?
ए जानु न, के काम छ त है तपाईँको?
लास यार।
त्यति बटुलेर लिएर आएर यहाँ कुरो क्लियर हुन्छ अनि जाँदा के फरक पर्छ र? न त यत्तिकै मलाई जे पाए त्यही आरोप नलगाउनु। हेर्नु देवर भाइ, म चाहिँ कसरी हुन्छ, घर कसरी राम्रो होला, घरमा कसरी शान्ति आउला, सबैजना ग्यारी खुसी हुनुहुन्छ होला भनेर दिनरात सोच्ने, अनि तपाईँहरूका चाहिँ सन्तानै मिलेर मलाई जे कुरा पनि दोषी देखाउने, गलत देखाउने, आरोप मात्रै लाउने, मलाई जहिले नराम्रो बनाउन खोज्ने।
तर भुन्टी जस्तो मान्छे चाहिँ पाउन एकदमै गाह्रो छ यार।
हेर्नु, तपाईँकी आमाले तपाईँले मलाई जे कुरा नि यस्तै गलत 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 देखाउँदै जानुभयो, आरोप लाउँदै जानुभयो भनेदेखि म कुन दिनदेखि तपाईँले सोचेको भन्दा पनि गलत भएर निक्लिन बेर लाउँदिनँ है। फेरि विचार गर्नु नि,
यो कुरो चाहिँ एकदमै सही भने है भुन्टीले। भुन्टीले त जहिले परिवारको बारेमा राम्रो सोचे पनि, सबैको भलो चिताए पनि, सबैलाई राम्रो व्यवहार गरे पनि, जहिले पनि यो भूपेन्द्रको परिवारले चाहिँ जहिले पनि भुन्टीलाई नै गलत नै देख्छ क्या। राम्रै सोच्दा पनि नराम्रो भनेको छ, भलो चिताउँदा पनि कुभलो चितायो भनेको छ, यो गरे पनि हुँदैन, त्यो गरे पनि हुँदैन। होइन, अरूको घरबाट आएको चेली होइन, चेली भनौँ न, अरूको घरबाट आएको मान्छेलाई के त्यो घरमा चाहिँ बुहारी हुन आयो भन्दैमा सबैले यो व्यवहार देखाउन जरुरी त छैन नि त। तर यिनीहरूको घरमा जस्तो फेरि कहीँ हुँदैन। कहिले भुमिकाले नराम्रो सोचेको छ, कहिले भीमले नराम्रो सोचेको छ, कहिले सासूले नराम्रो सोचेको छ, कहिले ससुरा टेढिएको छ, कहिले कोही टेढिएको छ। हुँदा हुँदा अहिले त जेठानी पनि थपेको छ। अब के के हुन अझै बाँकी छ थाहै छैन।
धेरै सोझी भयो भनेर गलत मात्रै आरोप लाउनुहुन्छ जे कुरा नि।
हो त,
फेरि सोझो मान्छे गलत हुन पर्यो भने अनि कस्तो हुन्छ त्यसको नतिजा देख्नु होला।
नमजासँग भइदिन्छ नि फेरि।
ए अझ मलाई धम्की दिँदै हुनुहुन्छ?
ल, धम्कीको दे भन्छ यार अझै।
तपाईँले जे बुझे पनि मलाई केही फरक पर्दैन देवर भाइ। के का धम्की? तपाईँहरूलाई चाहिँ मलाई आरोप लाउन मिल्ने, अनि मैले चाहिँ यति भन्दाखेरि धम्की दिया हुने।
मिल्ने त्यही भने।
जो चोर उसकै ठुलो स्वर, जसले घरको बदनाम गरिरहेको छ उसैले ठुलो कुरा गर्छ, नसुहाओस् फेरि।
OMG,
मलाई
यो भीमलाई के भएको छ, के भएको छ? अस्ति भर्खरै अब त्यो टोलको त्यो छिमेकी दाईसँग मिलेर हुने नहुने गरेर हिँड्यो, दाईकै शत्रु भाउजूकै शत्रु, दाईकै विरुद्धमा भाउजूको विरुद्धमा यो त्यो भनेर भाड भैलो त्यत्रो मचाए। अब केही दिन फेरि सुध्रेको जस्तो भएको थियो, हुँदा हुँदा अहिले त नसुहाओस् रे। के भुन्टी चाहिँ मान्छे होइन? के उसको चाहिँ मन छैन? के किन नसुहाउने? के भन्न खोजेको भीमले? नसुहाओस् रे। के ऊ दुई कक्षा पढ्यो गवार अनपढ भनेर हेर्न खोजेको क्या भुन्टीलाई? लिमिट हुन्छ नि यार।
सुहाउँछ भनेर मैले ठुलो स्वर गरेको होइन देवर भाइ, यो ठुलो स्वर गरेको रिसाएको कराएको कसैलाई पनि सुहाउँदैन।
त्यो मान्छे पाउन त एकदमै भाग्यको कुरो हो, मात्रै होइन सौभाग्य।
मान्छेहरू मिलेर बसेको, शान्तिमा बसेको, सबैलाई माया गरेकै सुहाउँछ। बस्नुपर्ने पनि त्यसै गरी हो। तर क्या कोही कोही मान्छेले रिसाउन बाध्य बनाउँछ। तपाईँलाई यो कुरो के हो, भाउजूले भनेकै हो कि बदनाम गरेकै हो कि होइन भन्ने क्लियर गर्न मन छ भनेदेखि त्यो कसले भनेको हो तपाईँलाई, त्यसलाई यहाँ अगाडि लिएर आएर कुरा गर्नु दियो।
त्यही भने यार,
न त यो अर्का कुरा सुनेर यस्तो भन्नु पऱ्यो त्यस्तो भन्नु पऱ्यो भनेर यस्ता कुरा लिएर झगडा गर्ने काम नगर्नु।
नगरेको ल
झगडा गर्न बाध्य आफै बनाउनुहुन्छ अनि मान्छे बोलाएर लिएर आइजा भन्नुहुन्छ। एकजनालाई भन्नुभएको भए पो एकजनालाई बोलाएर लिएर आउनु। अब टोलभरिका मान्छे सबैजनालाई भन्नुभएको रहेछ। मैले त्यत्रो मान्छे कहाँबाट जम्मा गरेर लिएर आउँ? उनीहरूको चाहिँ काम हुँदैन भन्दै नभनेको भएदेखि त यो कुरै आउँदैन थियो नि।
किन रन्केको यार यो यस्तो विधि?
आफ्नै घरको बदनाम गर्दै हिँड्ने लाज पचेकाहरू।
हे भगवान, हुँदा हुँदा अहिले त भुन्टीलाई लाज पचेको अरे, आफ्नै घरको बदनाम गरेको अरे।
हो
एकजनालाई भएको भए पो समातेर ल्याउनु हुन्थ्यो, गाउँभरिको मान्छेलाई के को समातेर ल्याउनु, को कोलाई लिएर आउनु भन्दैछ। यसलाई यति नै धेरै थाहा रहेछ त, भाउजूले भनेको हो कि कसले भनेको हो यसले पत्ता लगाउन सक्दैन? दुनियाँको टोलभरिको छिमेकभरिकाहरूले चाहिँ नाना थरी सुनाउँदाखेरि त्यसले सत्य कुरो कसले भनेको हो, कसरी यो कुरा फैलियो, साँचो हो कि झुटो हो, कोद्वारा यस्तो भयो, त्यति पत्ता लगाउन सक्थेन भीमले। अनि अझ घरको कुरो बाहिर भन्ने हिँड्ने लाज पचेकाहरूले त्यसले पहिला कसले भनेको हो भनेर पत्ता नलाइकन भुन्टीलाई यस्तो भन्नु त मिल्दैन नि त। भुन्टीको आफ्नै भाउजूको बानी थाहा हुँदा हुँदै पनि के भएको यार, के भएको, बारम्बार त्यसैलाई नै औँला उठाउँछ त, यस्तो नि हुन्छ। त्यहाँ
नभएकै हो, लाज भएको, कसको अगाडि कसरी बोल्न पर्छ जान्या बुझेर सत्य तथ्य पत्ता लाएर तपाईँ नै बोल्नु हुँदैछ देवर भाइ।
धन्न भुन्टी सोझी छ र क्या।
तपाईँ राम्रो म नराम्रो लु भयो। मैले कसैका अगाडि गएर आफ्नो घरको बदनाम गर्ने काम गरी होइन। अब तपाईँहरूले जे जे बुझ्नुहुन्छ बुझ्नु, मलाई फरक पर्दैन।
पर्दैन ल खास भुन्टी पनि भुन्टी हो नि त फेरि होइन, कहाँ छोड्छ त्यत्तिकै। दियो भुन्टीले भनेर टन्न हिँडिदियो। ल ठिक छ, यस्तै नै बेहोरा देखाउनु पर्ने हो क्या भुन्टीले।
किन यस्तो भइरह होला? किन सबैले मेरो खेदो खनेका होलान्?
बिचरा
मैले न कसैलाई गएर केही भनेको छु, न नन्नाको विषयमा कतै कुरो गरे हो। यी टोलका एक दुईजना मान्छेहरू मसँग बोल्न खोज्दा त म कोहीसँग बोले छैन।
त्यही भने यार,
अनि मैले भन्दै नभनेको कुरो मैले नै भने भनेर हल्ला फिजाएर कसले चाहिँ मलाई मेरो परिवारको नजरमा नराम्रो बनाउन खोजिरह होला कुन्नि?
गिराउन खोज्दैछ क्या भुन्टीलाई।
मैले
भुन्टी बिचरा आफू यस्तो सोझी मान्छे, ऊ आफै चिन्तामा छ, कहाँबाट कसले चाहिँ यस्तो कुरा भन्यो, मेरो फ्यामिलीको नजरमा मलाई कसले गिराउन खोज्दैछ भनेर भन्दैछ। तर मुख्य यहाँ एकदमै भिलेनको रोल खेल्ने मान्छे त यो सुड्डो रहेछ नि त, कसले भन्यो कसले भन्यो, तर योसम्म चाहिँ कुरो कहाँबाट पुग्यो फेरि, है कहाँबाट थाहा हुन्छ यसलाई? जरा जरा भित्र भित्र खोतलेर चाहिँ हरेक कुरा पत्ता लगाइरहेको हुन्छ त। यो सोल्टीदेखि डर लाग्यो हौ, डर।
गरिन कि क्या हो? मैले यो टोलका सबै मान्छेहरूलाई त्यो भुन्टीले नन्दको बलात्कार भयो भनेर भन्दै हिँडेकी थिए भनेर त्यसको बदनाम गराउन हल्ला त गरेँ, तर त्योभन्दा पनि भुन्टीले नै नन्दको बलात्कार गराउनको लागि केटो खटाएकी रहेछ भन्ने तरिकाले हल्ला फिजाएँ भने अझ प्रभावकारी हुन्छ।
ओह
त्यसपछि त
ओह नो यार, भुन्टीको शत्रु पनि कति हो क्या यार, कति हो। हुँदा हुँदा अब यो त्यो केटो, जुन केटोले चाहिँ सरी भूमिकामाथि दुर्व्यवहार गर्यो नि, त्यो जुन केटोले दुर्व्यवहार गर्यो त्यो केटो चाहिँ भुन्टीले पठाएको हो भने त झन् चौपटै हुन्छ त यार। त्यतिसम्म चाहिँ नभइदियोस् यार, त्यतिसम्म भयो भने त उस्तैपट्टि भूपेन्द्रबाट पनि ऊ हेला हुनसक्छ क्या भुन्टी। घर परिवारकोबाट त हुन्छ नै होइन, उनीहरूलाई त कहाँबाट न्यु पाउनु भएको छ, जसले जे कानमा फुसुर फुसुर गर्दै पनि उनीहरूले त्यही कुरा पत्याउँछन्। भूपेन्द्रले चाहिँ त्यस्तो नगरिदिए हुन्थ्यो है। यसको नि फेरि दिमाग त अति नै चल्ने हो नि यो सोल्टीको पनि।
त्यो भुन्टीलाई न भूपेन्द्रले नै श्रीमती स्वीकारेर राख्छ, न त्यसको परिवारले नै त्यसलाई राम्रो मान्छ। खुब मसँग मेरो देवर र श्रीमानको सम्बन्ध बिगारिस् भने तेरो चाहिँदो नचाहिँदो कुरो तेरो श्रीमतीलाई लगाएर तिमीहरूको पनि सम्बन्ध बिगार्छु भन्थ्यो।
कुन जुनीको बदला तिर्दैछ अरे। ए यो बेलाको बदलाको तिर्दै रहेछ नि त सोल्टीले।
अब म त्यसको घर कसरी बिगार्छु त्यसलाई थाहै छैन। मोटेसँग जोरी पो खोज्दिरहेछ है त भुन्टी त। पख, अब देख्छस् तैँले तेरो बाउको बिहे।
तेरा बाउको बे। कडा यार कडा। दर्शकवृन्द, आजको यो भिडियो तपाईहरूलाई कस्तो लाग्यो? र अहिले यो जुन पनि घटना घटेको छ यसले चाहिँ के जनाउँछ भने जसको पनि मन सफा हुन्छ उसलाई नै सबैले हेप्छन्, सबैले दुःख दिन्छन् भन्ने कुरा चाहिँ यो आजको भागले चाहिँ एकदमै परिणत गरेको छ। र हजुरहरू कसलाई चाहिँ भुन्टीको जेठानीले चाहिँ भुन्टीप्रति गरेको व्यवहार, तुच्छ शब्दहरूको प्रयोग अनि भुन्टीप्रति देखाइने नराम्रा व्यवहारहरू कसलाई मन पर्दैन? यदि मलाई जस्तै हजुरहरूलाई पनि भुन्टीको जेठानीले चाहिँ भुन्टीलाई गरेको व्यवहार मन पर्दैन भने कमेन्टमा आएर लेख्न नभुल्नुहोला र च्यानललाई सब्सक्राइब गरी भिडियोलाई लाइक पनि गर्नुहोला, किनभने मैले तपाईँहरूको लागि यस्तै यस्तै भिडियो ल्याइराखेको हुन्छु।